ल सबैजनालाई ईद मुबारक छ है।
हजुर,
चौकीको कुरा हैन, ल चौकीको कुरा मैले थाहा पाएको छु, नोट गरेको छु, जे गर्नुपर्छ गर्नु है त। ल अब सबैले नियम कानुन पालना गर्नुपर्छ नि फेरि। है, हेलमेट नलाइकन मोटरसाइकल लिएर तीनजना बस्ने हुँदैन, नचाहिने के अरे त्यो धन्दा सन्दा गर्न पाइँदैन हैन, अवैध दारू बोकेर यता उता गर्न पाउँदैन है। पुलिसले कडा पनि गर्छ, सुरक्षा पनि गर्छ, तर गलत काम गर्न दिँदैन है त। मिलेर काम गर्ने, ठिक छ नि, मिलेर काम गर्ने। हस् हस् ल।
पनि बेला शिरमाथि राखेको तरबार खसाल म थाप्न तयार हुनुपर्छ। म लड्छु, म लड्छु, जुनसुकै शक्तिसँग पनि म लड्छु। तर यो लुटतन्त्रलाई टुलु टुलु हेरेर बस्ने लाठी मान्छे चाहिँ म होइन, म टुलु टुलु हेरेर बस्दिनँ। र आज यहाँ आइसकेपछि, यति कुरा भनिसकेपछि सरकारको मुटुमा के हुन्छ मलाई थाहा छ, तर मलाई केही भन्नु छैन। अझै कुरा षड्यन्त्र, म सम्मानित अदालतप्रति आशा र भरोसा राखेर हरेक अदालतमा पुगेको छु। कुनै दिन त यस्तो हुन्छ कि चारवटा अदालतमा मैले उपस्थित हुनुपर्छ। तपाईँ अन्दाज लगाउनु होला, यो एउटा मान्छे एकै दिन बिहिबारको दिन चार चारवटा अदालतमा कसरी उपस्थित हुन्छ होला, कहाँ चाहिँ वकिलहरू पठाउँछ होला, कसरी सम्भव छ होला। तर होस्, जे हुन्छ होस्, थप केही मुद्दा लगाउन बाँकी छ भने लगाओस् सरकारले। मानिसहरू भनिरहेका छन्, जनताको आक्रोशलाई नजरअन्दाज गर्ने कोसिस गरिरहेका,